देश निर्माणमा समर्पित मिडिया।
यो पछिल्लो समयमा प्रचण्ड सरकार ढलेर दुईटा ठुला दलहरू मिलेर अहिले सरकार बनेको छ। यो बन्नुमा र यसको अहिलेको अब भविष्यमा काम के गर्छ भन्ने कुरामा चाहिँ यहाँलाई के लाग्छ, आफ्नो कुरा राखिदिनुहोस् त।
यो अहिलेको वर्तमान सरकारको कुरा गर्नुभयो केपी ओलीजीको होइन।
हजुर
यो त्यो हुन्छ नि एउटा के अरे यो कुर्सीको एउटा चेयर के भन्ने एउटा गेम हुन्छ नि, यिनीहरू यस्तै गेम त यिनीहरू हिजो प्रचण्ड प्रधानमन्त्री भएको नभएको र शेरबहादुर नभएको र केपी ओली त चारचोटि भइसक्यो।
हजुर।
यिनीहरू प्रधानमन्त्री भएर ड्रास्टिक चेन्ज के नै आउँछ र जनतालाई सबै थाहा छ। तर यो घटना चाहिँ किन भइरहेछ भन्ने कुरो मेजर कुरा चाहिँ हो नै। यी अहिलेको सत्ता नितान्त तपाईँको बन्ने फेरि ढल्ने अर्को आउने यो प्रक्रिया चाहिँ एउटा त प्रष्ट रूपमा यो के देखिन्छ भन्दाखेरि यी सबै विदेशी दलाल हो भन्ने कुरा प्रष्टै देखियो होइन। अब तपाईँको विदेशीको त्यो चाहना पुरा भएन भने फेरि त्यसलाई ढाल्ने अर्को पात्र ल्याउने यो प्रक्रिया निरन्तरता भइरहेछ। अब जनता र देशको पक्षमा त यिनीहरूले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरो बोलिरहनु पर्दैन, प्रष्टै छ त देशको अवस्था कहाँ पुग्यो, नेपाली जनताको जीवनस्तर कहाँ कुन अवस्थामा पुगिरहेछ। अब यो हेर्नु होला तपाईँको अब घर घरमा तपाईँको के भन्दा बुढाबुढी बाहेक अरू युथहरू हुँदैन, सबै विदेश पलायन भइसक्यो भने त यी सबै कारक तत्त्व त यही एमाले काङ्ग्रेस माओवादी भन्ने ठुला दलका नेतृत्वहरू पालै पालो प्रधानमन्त्री खाने र यो तपाईँको सरकार ढल्ने अर्को बन्ने प्रक्रिया त नौलो कुरो नै होइन। त्यस कारणले यसबाट चाहिँ हामीले के बढी यो विषयमा बहस र चासो राख्नु पनि छ जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो क्रम भङ्ग गरिएन भने यसले झन् तपाईँको खतरा स्थिति ल्याउने अवस्थामा छ। किनभने एउटा दृष्टिकोणमा हामीले के हेर्नुपर्छ बुझ्नुपर्छ भने यी साथीहरू यो तपाईँको सरकार ढाल्ने फेरि चढ्ने ढाल्ने चढ्ने यही तिनवटा एमाले काङ्ग्रेस माओवादी अरू भनेको त त्यो तपाईँको फट्के किनाको साँची हो, सानो सानो दल भनेको यो तिनवटा तपाईँको किन अरूलाई तपाईँको त्यो त्यहाँनिर प्रधानमन्त्री अरू पार्टीका अरू दलका प्रधानमन्त्री आउनु दिँदैन? कारण के हो भन्दाखेरि सत्तामा बसेर आम नेपाली जनताको खुन पसिना चुसेर जुन अकुत सम्पत्ति कमाएको छ, देशलाई देशका विभिन्न भूभागदेखि विभिन्न तपाईँको प्राकृतिक स्रोत साधन बेचेर अन्तर्राष्ट्रिय दलाल र गुलाम बनेर जुन देशलाई क्षति हुने र नेपाली जनताको जीवन नै तपाईँको तहस नहस गर्ने जुन नीतिगत निर्णय गरेर कमाएको अकुत सम्पत्तिहरू भोलि अरू कोही आइदियो भने सबै भ्रष्टाचारमा तपाईँको पर्ने र यी पार्टी त खाली नै हुन्छन्, यी सबै जेल जान्छन्, सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यस कारणले गर्दा पनि यी जति झगडा गरे पनि यी सबै नाटक हुन्, जनताको बिचमा देखाउने यिनीहरूको एउटा तपाईँको नौटङ्की कला मात्र हो। खास गरी भन्ने हो भने तपाईँ के भन्दाखेरि तै चोर मै चोर तै चुप मै चुपको अवस्था छ। स्वाभाविक रूपले माओवादी अरे प्रचण्डलाई किन बढी पेल्छ भन्दाखेरि उसको चाहिँ भ्रष्टाचारको त्यस्तो तपाईँ लिस्ट छैन। एमाले र काङ्ग्रेसले लामो समयदेखि तपाईँको राजनीतिक तपाईँको के अरे राजसत्ता सम्हाल्दै आएको हो, तपाईँ हामीलाई थाहा नै छ। भने त्यो कालखण्डमा हिजो तपाईँको चप्पल लाएर हिँडेका ती पार्टीमा रहेका नेताहरूको आज जीवनस्तर र अरबौँ खरबौँपति भइसके, कार्यकर्ताहरू करोडौँ अरबौँपति भइसक्यो भनेपछि त्यसपछि आएर माओवादीले पनि छासुस गर्दै थियो। तर पनि के भन्दाखेरि माओवादी चाहिँ त्यति साह्रो भ्रष्टाचारमा धेरै मुद्दाहरू नभएको कारणले गर्दाखेरि अनि यो प्रचण्डलाई अलिअलि पेलपाल गर्ने साइजमा बसे, हामी डुब्ने हामी सिद्धिने हामी जेल जाने र हाम्रो सबै सम्पत्ति राष्ट्रियकरण भएर हाम्रो र यहाँ कार्यकर्ता यहाँ टिमकै भविष्य बर्बाद हुने हो भने त तिमीलाई सिद्ध्याउनु कुन नौलो कुरा के हो र? त्यस कारणले मिलाएर बुझ भन्ने यिनीहरूको भित्रभित्र गफ हुन्छन्, यही सर्कल चलिरहन्छन्। तर यो सर्कललाई निरन्तरता अगाडि बढ्ने र क्रम भङ्ग भएन भने तपाईँको ठुलो देश र जनताले क्षति बिहोर्ने र युक्रेन हुने परिस्थिति पनि देख्छौँ।
जस्तो कि अब कतै कतै गिरिबन्धु टी स्टेटमा ओली मुछिएको आयो, भुटानी शरणार्थीमा आर्जु मुछिएको आयो, त्यस कारणले गर्दाखेरि खान्छ कि भन्ने डरले एमाले काङ्ग्रेस मिलेको, प्रचण्डले त राम्रै गरेको थियो पनि भन्छन् नि त, के भन्नुहुन्छ?
यसो हो, अब यो भुटानी शरणार्थी गिरिबन्धु रियल इस्टेट यो उठाउनु भने के भन्दाखेरि प्रचण्डको तपाईँको एउटा खेल हो, किन ऊ सत्तामा टिक्नुको निम्ति। कारण के भन्दाखेरि यो कुरा उठाइसकेपछि भोलि तपाईँहरूले मलाई सत्ता ढाल्ने तलमाथि गऱ्यो भने चाहिँ तपाईँ के भन्दाखेरि यो मुद्दाबाट तपाईँहरूलाई हान्छु भनेर एउटा तपाईँको डेमोन्स्ट्रेसन गरेको हो। तर त्यो डेमोन्स्ट्रेसनलाई तपाईँको के भन्दाखेरि उनीहरूले पत्ताएन, किनभने अझै पनि तपाईँको भनौँ न अहिले पनि त के अरे तपाईँको यो विश्वासको मत के अरे यो सरकार तपाईँको विश्वासको मत हटिसकेपछि जुन कति एक महिना सरकारमा बस्न पाउने थियो नि त, त्यो अवधिभित्र उसले कारवाही गर्न सक्थ्यो नि त, तर किन गरेन? त्यस कारणले यो तपाईँको भुटानी शरणार्थीका कुराहरू भयो, यी तपाईँको गिरिबन्धुको कुराहरू, यस्ता त हजारौँ हजार केस छन् त्यो।
भन्नाले हतियार मात्रै बनाउने काम हो,
एउटा प्रचण्डले एउटा तपाईँको सत्ता बार्गेनिङ
त्यसको लागि मात्रै गरे।
गरियो र पछि अब भित्री रूपमा उनीहरूको पनि आन्तरिक कुरा के के छ होइन, त्यो कुरालाई चाहिँ तपाईँको आन्तरिक सहमति गरिसकेपछि उसले तपाईँ एक महिना अब के अरे उसले राजीनामा दिन्न भने चाहिँ एक महिनाभित्र त त्यही दुइटै केसलाई उठाएर पनि तपाईँको समातेर जेल हाल्न सक्थ्यो, तर किन हालेन भन्दा अघि मैले भनेन, यी तिनवटा दलहरू बार्गेनिङ गर्ने मिलेर खाने, बार्गेनिङ गर्ने मिलेर खाने।
अनि जनतालाई रिङ्गाइरहने
जनता त अब यी जनता त अब टुरा भइसक्यो, के गरौँ नगरौँ। अब यहाँनिर तपाईँको यिनीहरूलाई हटाउनु जाउँ, यिनीहरूको विरुद्धमा लडौँ भन्दाखेरि पनि त्यस्तो किसिमको तपाईँको एउटा ड्रास्टिक तपाईँ लिडरसिप देखिया छैन होइन। त्यस कारणले जनता त अहिले टुराको अवस्था छ, देश तपाईँको के भन्दा नेतृत्वविहीन अवस्था छ। यो अवस्था पुर्याउने यी तिनवटा दलका यी नेतृत्वहरू, पार्टी आफैमा गलत होइन, पार्टीले बोकेको विचार आफैमा गलत छैन, तर ती पार्टीमा नेतृत्व गर्ने यी तपाईँ यी पार्टीमा नेतृत्व गर्ने व्यक्तिहरूको आचरण स्वभाव त त्यो त फेरि ट्रान्सफर्म हुन्छ, उसको कार्यकर्ता पनि त्यो ट्रान्सफर्म भएर जान्छ।
व्यक्ति खराब भयो।
अनि त्यो कार्यकर्ताले हेर्नुहोस् न, अहिले उसको पार्टी र नेता र देशसँग मतलब छ उसलाई, सत्तामा भइसकेपछि वरिपरि बसेर कति अकुत लुट्न पाइन्छ, लुट्नुपर्छ भन्ने मनोविज्ञान भन्दा के छ। त्यस कारणले यी टी स्टेट के अरे गिरिबन्धु टी स्टेट र तपाईँको यी सब भुटान शरणार्थी यति तपाईँको जघन्य अपराधहरू। तपाईँ भन्नुहोस् न, नेपाली आफ्नो नेपाली जनतालाई शरणार्थी बनाएर अर्काको देश नागरिक बनाउने यो चान्चुने अपराध हो। आज एउटा नागरिकता विदेशीलाई तपाईँको नागरिकता दिँदाखेरि कत्रो तपाईँको जघन्य अपराध भनेर तपाईँको हाम्रो मुलुकी ऐनमा छ। आज नेपाली जनतालाई तपाईँ के भन्दाखेरि शरणार्थीमा परिणत गरेर अनि तपाईँ के भन्दाखेरि विदेश तपाईँको खेदाउने भनेपछि यति ठुलो तपाईँको जघन्य अपराध, त्यो पनि तपाईँको हाई प्रोफाइल, अब भन्नु पऱ्यो भने हाई प्रोफाइलले पदको हिसाबले, क्यारेक्टर हिसाबले त एकदमै लो प्रोफाइल खातेहरू नै हुन् इन रियल क्यारेक्टरमा चाहिँ, तर तपाईँ पद र पोजिसनको हिसाबले कुरा गर्ने त्यो हाई प्रोफाइलहरू नै तपाईँको यति जघन्य अपराध गरिसकेपछि अब के हुन्छ? नत्र भने सरकार एक महिना तपाईँको मौका पाउँथ्यो, ड्याम कि ड्याम तपाईँको थुन्या हुन्थ्यो नि त, थुन्यो त थुनेन। फेरि प्रचण्डजीले अब उनीहरू पाले केपी ओलीले चलाउँछ, फेरि अब शेरबहादुर चलाउला, अब त्यहाँ भित्रभित्र उनीहरूको व्यक्तिगत आन्तरिक कुराहरू सहमति हुन्छ, जनतालाई पङ्गु बनाउनु बाहेक अरू के भएको छ?
जस्तो कि अब पुराना यो जुन दलहरू छन् यिनीहरूदेखि रुष्ट भएर नयाँलाई रोजेका थिए, केही देखियो जनताले होइन। त्यसमा विशेष गरेर रासपाको विभिन्न जस्तो रवि पनि मुछिँदै आएको छ। हुँदा हुँदा आफ्नो समाजसेवी गरेर प्रोफाइल बनाएको अहिले उपसभामुख हुनुहुन्छ इन्दिरा राणा, उहाँ शुद्ध मानव तस्करको कुरो आइरहेको छ, प्रमाण पनि छ भनेर भनिरहेको छ। यस विषयमा के भन्नु छ यहाँले? फसाउन खोजिएको हो कि के हो यो?
होइन, एउटा कुरो के हो भन्दाखेरि प्रष्टै रूपमा हामीले बुझ्नुपर्छ, यदि ऊ मानव तस्कर हो भन्ने कुरा प्रमाण थियो भने हिजै तपाईँको कारवाही किन नभएको? हिजो एउटा तपाईँको एउटा सामाजिक संस्था चलाएर तपाईँको के भन्दा टुरो बालबच्चाहरूलाई है दुनियाँसँग तपाईँको हात फैलाएर मागेर, राष्ट्रिय अन्तर्राष्ट्रियमा हात फैलाएर मागेर त्यो टुरो बच्चाहरूको भविष्यको निम्ति, टुरो बच्चाको पेट भर्नको निम्ति, टुरो बच्चाको जीवनस्तर उठाउनको निम्ति आमाको भूमिका खेल्दै गर्दा यो कुरा किन उठेन? आज तपाईँ के भन्दाखेरि रवि लामिछानेले अब what ever उनीहरूको आन्तरिक तपाईँको डिजाइन के होला कसो होला, तर प्रश्नमा देखिने हिसाबले कुरा गर्ने हो भने त्यो चेलीले तपाईँ के भन्दाखेरि एउटा उपसभामा पद पाउने बित्तिकै अनि तपाईँको एउटा तपाईँको के अरे ऊ चाहिँ तपाईँको के भन्दाखेरि मानव बेचबिखनमा छ भनेर प्रमाणसहित छ भनेर यो कुरा रियाक्सन हुनु भनेपछि एउटा कुरो त के देखिन्छ भने स्वाभाविक रूपले नेपालको राजनीतिक व्यवस्थाहरू, राजनीतिक पार्टीहरू एउटा नस्लीय चिन्तनको छ। हामीले हेऱ्यौँ धेरै तपाईँको अरू जातिहरूको मन्त्री भयो भने यस्तै अलिकति ओहदामा बसेछ भने तपाईँको त्यहाँनिर तपाईँको नस्लीय चिन्तनले गन्ध आइहाल्छ, यी जातिहरूलाई ठाउँ दिनै हुँदैन भनेर यी तपाईँको बाहुनहरू होइन जो छन् सत्तामा छन्, निजामती कर्मचारीमा छन्, ब्युरोक्रेट कहाँ कहाँ छन्, यी तपाईँको अपराधी चिन्तन एकात्मक सोच भएको यीहरूले चाहिँ तपाईँको के भन्दाखेरि लान्छना लाउने, बदनाम गर्ने, हटाउने यो प्रक्रिया त विगतदेखि नाम चलिरहेछ त।
भन्नाले नस्लीय षड्यन्त्रमा पर्नुभयो उहाँ पनि।
त्यो त प्रष्टै छ त, प्रष्टै छ। अब एउटा मगर चेली त्यहाँ पुगेको होइन, त्यो पनि अब रवि लामिछानेको आशीर्वादले होइन पुगेको
पशुपति विकास कोषको कार्यकारी निर्देशकमा पर्नुभएको लक्ष्मी पुनमाथि पनि त्यही देखियो, अनि यसमा पनि यही देखियो भन्ने कुरा हो तपाईँ।
हो त। तपाईँको रामबहादुर थापा बादलकै कुरा गर्नुहोस्, त्यसको छोरालाई जेल हाल्यो, उसको भाइलाई जेल हाल्यो, ऊ गृहमन्त्री हुँदै उसको भाइलाई जेल हाल्यो। किनभने नेपालको सरकार कसले चलाइरहेछ भन्दाखेरि नेपालको ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले, प्रहरी पनि मिलेको छ, कर्मचारी तन्त्र पनि मिलेको छ, न्यायालय पनि मिलेको छ। भनेपछि यी जबसम्म यो कर्मचारी तन्त्र चाहे न्यायालय होस्, चाहे यो तपाईँको के अरे कर्मचारी यो ब्युरोक्रेसी होस्, चाहे प्रहरी प्रशासन, यो तिनवटा सेक्टरलाई जुन नेपाल सरकार छ होइन, मन्त्रीमण्डल, त्यसले तपाईँको चेन अफ कमान्डमा तपाईँको लान लिएर जान नसकुन्जेलसम्म देशले कहिले पनि यहाँनिर शान्ति पाउँदैन। यी तपाईँको देशको लागि के गर्छु भन्ने आएकोहरूलाई नङ्ग्याउने, अनि तपाईँको त भ्रष्टाचार, अकुत भ्रष्टाचार भएर सबै छाताछुल्लै छ त।
के के अपराध गरेको छ भने त सबै प्रष्टै मिडियामै आइसक्यो। उनीहरूकै आफै समकालीन नेताहरू पोलापोल भइरहेछ प्रमाणसहित। आज प्रमाणसहित तपाईँको एक्सपोज भएकोहरूलाई चाहिँ खोइ त न्यायालयले कारवाही गर्यो, खोइ त प्रहरी प्रशासनले समात्यो, खोइ त त्यो ब्युरोक्रेसी। भनेपछि नस्लीय तपाईँको राज्य व्यवस्था त हामीले देखेकै छौँ। यसले तपाईँको किन भन्दाखेरि उनीहरूले चाहिँ कस्तो सोध्छ भने हाम्रो बाहुनको बाहेक अर्को देश होइन भन्ने मनोविज्ञान उनीहरूमा त्यो दममा आइसक्यो। हेर्नुहोस् न, निजामती कर्मचारीमा हेर्नुहोस्, प्रहरी प्रशासनमा हेर्नुहोस्, न्यायालयमा हेर्नुहोस्, तपाईँको यो के अरे राजनीतिक निर्णय गर्ने ठाउँमा हेर्नुहोस्, व्यापार व्यवसायमा हेर्नुहोस्, पत्रकारी दुनियाँमा what everywhere ती जातिहरूकै वर्चस्व। ठिक छ, वर्चस्व भयो, राम्रो भयो, तिमीहरूले खतरा खुबी पुऱ्यायो। त्यसो हो भने कम्तीमा तिमीहरूले गर न त, देशलाई बलियो बनाऊ र नेपालमा रहेका आम नेपाली जनताको भविष्य कोर न। नेपाली जनता उठेको कर खुन पसिना उठेको कर लुटी खाने, ठगी खाने, होइन, जालजेल गर्ने, षड्यन्त्र गर्ने, त्यही हो त राजनीति। राजनीति भन्ने यति राम्रो विद्या हो, राष्ट्रको नीति निर्माणको तहमा पुगेर आम नेपाली जनताको भविष्य र देशलाई बलियो बनाउने विद्या हो। आज यस्तोलाई तपाईँ के भन्दाखेरि कुविद्यातिर लगेर कसले गरे त? बाहुन शासकहरूले। प्रष्टै छ, चाहे कर्मचारी हो, चाहे न्यायालयको कुरा गरौँ, चाहे प्रहरी प्रशासन।
यहाँ जस्तो यहाँ बोल्दा बोल्दै अब नस्लीय कुराहरू आयो यहाँबाट होइन, नस्लीय षड्यन्त्र नस्लीय कुराबाटै फेरि यता कुलमानलाई पनि हान्न खोजिरहेको छ भन्ने कुरा हो यहाँको।
अब त्यो त यस्तो नि त सल्लाह।
जस्तो कि अब अरबौँ राजस्व के अरे बिजुलीको ट्याक्स नतिर्ने, जसको लाइन काट्नुभएको थियो कुलमान घिसिङले, तर अहिले ओली प्रधानमन्त्री हुने बित्तिकै जोडिदिए भन्ने कुरा निर्देशन सिधै आउनु र जोडिनु र कुलमानले चाहिँ यसो गर उसो गरेर विभिन्न अफवाह फैलाउने कुरालाई यहाँले कसरी लिनुभएको छ?
यसो एउटा कुरा हामी प्रष्ट के बुझ्नुपर्छ भने अहिले एमाले, काङ्ग्रेस, माओवादी भन्छ नि, यो तिनवटा दल भनेको एउटै दल हो।
हजुर,
हेर्दा तिनवटा देखिया छ, चरित्र, प्रवृत्ति, सोच, चिन्तन एउटै छ, नस्लीय चिन्तन। अब तपाईँको हेर्नु, मैले अघि तपाईँलाई बादलको उदाहरण दिएँ। बादल तपाईँको के भने माओवादीको अब सम्भावित तपाईँको पार्टी अध्यक्ष हुन्थ्यो। बादल तपाईँको पार्टी एकीकरण गराएर फेरि फुटाएर बादललाई उतातिर पारेर अनि तपाईँको त्यसलाई सिद्ध्याइदियो। भनेपछि हेर्नुहोस् न, ए बाबा उहाँहरू नै पार्टी अध्यक्ष प्रधानमन्त्री बनेर देशलाई बनाउन चलाउन, देश बनाउनु पनि नसक्ने, राजनीतिक विद्यामा पनि जिरो, तपाईँको नैतिकता छैन, अनुशासन छैन, देशप्रति जिम्मेवारी छैन, अनि तपाईँ उनीहरू पनि गर्न नसक्ने, अरू के यो देश तपाईँको बाहुनको मात्रै ठेक्का हो त? बाहुन शासकहरू मात्रै ठेक्का हो? यदि त्यसो हो भने 7 सालदेखि अहिलेसम्म कसले शासन गरिरहेको छ? के भयो यो मुलुकको हालत, जनताको हालत कहाँ पुग्यो? के यो देश बनाउँछु भनेर कोही आदिवासी नेतृत्व, आदिवासी समुदायबाट तपाईँको सक्षम मान्छे आउँदाखेरि त्यसलाई त्यो ठाउँमा जानै दिनु नहुने, सकाइदिइहाल्ने भने त्यस्तो तपाईँको पोलिटिकल्ली हाइप बनाएको त्यस्तो व्यक्तिहरूलाई त तपाईँको सकाउँदै गयो। त्यो कुरा छोड्नु न, काङ्ग्रेसको अर्को के नाम बिर्स्छु मैले, एउटा के तामाङ भन्ने होइन, लगायत मगरको मात्रै कुरा गरेँ होइन, होइन ऊ त भर्खरको।
शेरबहादुर तामाङ भन्नु खोज्नुभयो।
भनेपछि आदिवासी अनुहारमा भएको काहीँ तपाईँ ठाउँमा पुग्दाखेरि काम गरेको छ कि छैन? आज त्यो काम गर्न झन् स्याबास भनेर यही ढङ्गले काम गर्नुपर्छ भने उसको बाहुन शासकले बाहुन खलकहरूलाई झन् हेर, उदाहरण हेर। अब हामीसँग अब केही पनि छैन, लुट्नुसम्म हामीले लुटिसक्यो, हामी धनी भइसक्यौँ, अब कम्तीमा हामीलाई अब केही पनि छैन, कम्तीमा देशको लागि र जनताको लागि अब यसरी काम गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गरेर अब क्यारेक्टर चेन्ज गर्न लाउनु नि। ए जति भए पनि पुगेको छैन, लुटेको छ, ठगेको छ, षड्यन्त्र गरेर जालजेल गरेको छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने जुन ढङ्गले बाहुनहरू, बाहुन खास गरी सत्तामा रहेका है, सत्ता भनेको ब्युरोक्रेसी पनि भयो, न्यायालय पनि भयो होइन, अथवा प्रहरी प्रशासन र तपाईँको राजनीतिक तपाईँको पार्टीहरूमा यी साथीहरूले के बुझ्नु भने बेलैमा सघाउनु यो देशको आदिवासीहरूलाई प्रयास त गरिरहेको छ, अन्तर्राष्ट्रिय अलि मिलेको छैन, छिटो सघाउनु होइन भने बाँच र बाँच्न देऊ सिद्धान्त लिय, नत्र भने भोलि तिम्रो कति पुस्ताले यो सधैँ तिमीहरूको हातमा देश र सत्ता रहँदैन। घमण्ड नगर, तिमीहरूको हात र सत्ता अरूको हातमा, यो देशलाई माया गर्ने, जनतालाई माया गर्ने हातमा पुग्यो भने लेखेर राख्नु, भोलि तिमीहरूलाई पनि माया होइन निर्मम ढङ्गले तपाईँको व्यवहार गर्न सक्छ। त्यो कुरा सोच्नु मेरो त्यो सुझाव हो।
यहाँलाई अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।